स्वागत भन्न चाहन्छु, गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो खेल आयोजनाको बारेमा धेरै भनिरहनु पर्दैन। यो आज हामीले रेवाहाङ लुछेन्मुको राईमा स्मृतिमा जुन तेस्रो प्रतियोगिता सम्पन्न गर्न गइरहेको छौँ, यो जो दिवंगत रेवाहाङ राईको स्मृतिमा हामीले परिवारको तर्फबाट एउटा अक्षय कोष स्थापना गरेर यो खेल हुँदै आइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। रेवाहाङ वास्तवमा कलिलै उमेरमा निधन भएको, अप्रत्याशित रूपमा उसको निधन भएको थियो, यहाँहरूलाई थाहै छ। ऊ एउटा बास्केटबल खेलाडी पनि भएको हुनाले बास्केटबल उसको सपनाहरूलाई उसले खेलेर बास्केटबलको माध्यमबाट यो मुलुकलाई अगाडि बढाउने, चिनाउने उसको उद्देश्य रहेको हुनाले, उसको ध्येय रहेको हुनाले उसको ती अधुरा रहेका सपनाहरूलाई जीवन्त राख्नको निमित्त र यो माध्यमबाट सम्पूर्ण खेल बास्केटबल लगायत अन्य खेलहरूको विकासको निमित्त थोरै भए पनि टेवा पुगोस् भन्ने ध्येयले हामीले यो रेवाहाङको नाममा स्मृतिमा 2 लाख रुपियाँको अक्षय कोष स्थापना गरेर यो खेल हुँदै आइरहेको कुरा मैले अस्ति पनि भनेको थिएँ र आज पनि म यहाँलाई अवगत गराउन चाहन्छु। त्यसैले यो जुन रेवाहाङको नाममा अक्षय कोष स्थापना हामीले गरिदिएका छौँ, हाम्रो शोकलाई शक्तिमा बदलेर अरू मुलुकलाई केही दिन सकौँ, समाजलाई केही दिन सकौँ भन्ने पवित्र उद्देश्यले यो अक्षय कोष स्थापना भएको, न कि हाम्रो यो कुनै स्वार्थले भएको छैन। त्यसैले म भन्न चाहन्छु, यो अक्षय कोषलाई अगाडि बढाउनको निमित्त अब यो समाजको महत्त्वपूर्ण भूमिका रहनेछ, नगरको महत्त्वपूर्ण भूमिका रहनेछ, प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका रहनेछ र केन्द्रीय सरकारको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले अपिल पनि गर्न चाहन्छु र विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यसरी हामीले 2078 सालदेखि आजसम्म आइपुग्दाखेरि आज हामी तेस्रो संस्करण सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले म सबैलाई स्वागत मन्तव्यको क्रममा भन्न चाहन्छु, सम्पूर्ण यहाँ यो तेस्रो संस्करणमा भाग लिनुभएका सम्पूर्ण टिमलाई, जम्मा 14वटा टिमले भाग लिनुभएको थियो, 14वटा टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। धरानदेखि झापासम्मको टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले सहभागी भएर यसलाई उजागर गर्नुभएको छ, आफ्नो मनले चाहिँ भावना देखाउनु भएको छ। त्यसैले म सम्पूर्ण विद्यालयका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु। जसले विजय हासिल गर्नुभएको छ, विजय हासिल गर्नु सक्नु भएको छ छैन, त्यसलाई पनि विजयको रूपमा लिएर आगामी दिनमा पनि यो खेललाई यसरी अगाडि बढाउनको निमित्त सम्पूर्ण खेलाडी साथीहरूले, विद्यालयका चाहिने सम्पूर्ण परिवारले सहयोग गर्ने पनि हामीले विश्वास लिएको छौँ। र अब यो आज हामीले फाइनल खेल अन्तिम हुनेछ। यो फाइनल खेलमा जो जो पुग्नु भएको छ, सायद मलाई लाग्छ मेघा र होलील्यान्ड पुग्नु भएको छ, यहाँलाई म अग्रिम विजयको शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा चाहिँ नि योगदान गर्नुभएको छ। योगदानलाई तपाईँ हामी नगरपालिका, व्यक्ति, संस्था, कलेजहरूबाट साथ सहयोग दिएर यसलाई जुन स्थापित गरेका छौँ र त्यो सपना साकार पार्ने अभियान धरानको खेल जगतलाई अगाडि बढाउन र धरानको चाहिँ नि खेलकुदको साखलाई बढाउनको निम्ति योगदान हुन्छ भन्ने हिसाबबाट रेवाहाङजीको भावना र परिवारको चाहिँ नि योगदानलाई जोड्दै हामी अगाडि बढ्नु पर्दछ र त्यसका निम्ति हामीले अहिले धरानको महानगरपालिका, यो कलेज परिवार, उहाँको आफ्नै मातापिता वा परिवारजनबाट जुन योगदान गएको छ त्यसलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। धरान वास्तवमा बास्केटबल खेलमा निकै अगाडि छ र अगाडिदेखि नै खेलिने खेलको रूपमा यसलाई हामी चिन्दछौँ र हामी आफ्नो ढङ्गबाट अब विभिन्न सङ्घ संस्थाहरूले पनि, विभिन्न विद्यालयहरूले र खेलकुद सँग सम्बद्ध निकायहरूले पनि यो गेमहरू आयोजना गर्दै आइरहेका छन्। यद्यपि यसलाई अझै व्यवस्थित ढङ्गले, अझै प्रभावकारी ढङ्गले, अझै सबैको चाहिँ नि भूमिकालाई जोडेर यो लेभलको चाहिँ नि, यो उचाइको चाहिँ नि अब एउटा रेवाहाङ मेमोरियल चाहिँ नि जुन टुर्नामेन्ट, बास्केटबलको टुर्नामेन्ट गरिएको छ, यसले अघि पनि मैले भने यो बास्केटबलको खेल जगतमा एउटा ठुलो योगदान गरेको छ र यसलाई अझै संस्थागत गर्दै लैजाने परिवारको चाहना र त्यो चाहनालाई हामीले पनि सपोर्ट गर्दै आएका छौँ र वास्तवमा रेवाहाङजीले जुन बास्केटबल, उहाँ बास्केटबल खेल प्रेमी हुनुहुन्थ्यो, बास्केटबल खेलाउनुहुन्थ्यो।
र बास्केटबल उहाँको चाहिँ एउटा लक्ष्य थियो। त्यसैले गर्दाखेरि त्यो लक्ष्यलाई हामीले जोड्दाखेरि हामीलाई पनि उहाँप्रतिको उच्च सम्मान, उहाँप्रतिको चाहिँ उच्च सम्मान हामीलाई पनि जागेको छ, लागेको छ। त्यसले गर्दाखेरि हामी यो गेममा हाम्रो भूमिकाहरू जोडेका छौँ र म धेरै त कुरा गरिनँ। अब यो कार्यक्रमले अब तेस्रो पटक यो कार्यक्रम, यो खेलको आयोजना बसेको छ। अब यसले अझै निरन्तरता प्राप्त गर्दै लैजानेछ र यहाँ परिवारको तर्फबाट एउटा कोष खडा गरेर उहाँहरूले चाहिँ नि यसलाई संस्थागत गर्नुभएको छ र त्यो संस्थागत गरिएको कुरालाई हामी सबैले आफ्नो ठाउँबाट संयुक्त भ्रमण गर्दै अब हामी नगर सरकारले पनि सक्दासम्मको हाम्रो अवस्था र परिस्थिति अनुसार योगदान गर्ने पनि हामी प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको भव्य सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै म परिवारजनलाई धरानको यो खेल जगतमा बास्केटबलप्रतिको जुन तपाईँले सम्मान व्यक्त गर्नुभयो, अझ रेवाहाङसित भावना जोडेर सम्मान व्यक्त गर्नुभयो, योगदान गर्नुभयो, म परिवारजन विशेष गरेर हाम्रो रेवा राई र उहाँ म्याडम, उहाँका म्याडम, उहाँको परिवारजनलाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो बास्केटबल सङ्घलाई पनि यो वातावरण बनाइदिएर चाहिँ जुन भूमिका निर्वाह गर्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अझै विद्यालय यो कलेजसँग जोडेर यसलाई चाहिँ नि अझ उहाँको पुस्ता, उहाँको चाहिँ नि लाई पनि जोडेर अझ चाहिँ नि अगाडि बढ्नु, त्यसका लागि पनि म धन्यवाद दिँदै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ। र अब खेलमा जसले जित्नुभयो, जित्न आँट्नु भएको छ, जित्नेहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। र यो खेलमा सरिक भएर आफ्नो कला क्षमता प्रस्तुत गर्ने सम्पूर्ण सहभागी खेलाडी मित्रहरूलाई पनि म अग्रिम बधाई शुभकामना र बाँकी खेल यात्रा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
र वास्तवमै भन्ने हो भने अघि पनि यहाँ उद्घोष भइसकेको छ, रेवाहाङ धरान मेघाका विद्यार्थी नभए तापनि उहाँ डिपोर्ट स्कुलको विद्यार्थी हुनुहुन्थ्यो। तर उहाँको जुन सपना थियो एउटा बास्केटबललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाएर लानुपर्छ भन्ने जो सपना थियो, त्यो सपनालाई साकार बनाउनको निमित्त चाहिँ यो खेल आयोजना भइरहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र सँगसँगै रेवाहाङ जस्ता थुप्रै सपना बोकेका खेलाडीहरू जो हुनुहुन्छ अहिले यस आयोजनामा प्रतिस्पर्धा गरिरहनु भएको छ र उहाँहरू जस्तो युवाहरूको जुन खेलको जुन चाहना, युवाहरूको सपनालाई साकार बनाउनको निमित्त र सिङ्गो बास्केटबललाई यस नगरमा मात्र नरहेर विश्व सामु चिनाउनको निमित्त धरान मेगा कलेजले यस टुर्नामेन्टको आयोजना गरिरहेको छ। र यो आयोजनाको मूल उद्देश्य भनेको विद्यार्थी चाहे एबिसी कुनै स्कुलका हुन्, तर सिङ्गो बास्केटबलको सपना बोक्ने ती खेलप्रेमी हाम्रा खेलाडी भाइ बहिनीहरू र बास्केटबल खेललाई वास्तवमै हृदयबाट सम्मान गर्ने र माया गर्ने ती खेलप्रेमीहरूलाई लक्षित गर्दै धरान मेगा कलेजले आज यो तेस्रो संस्करणको यो समापन समारोहमा हामी आइपुगेका छौँ। र यस खेलको माध्यमबाट वास्तवमै उदयमान खेलाडी हाम्रा रेवाहाङको सपना वार्षिक रूपमा यसरी आयोजना भइरहेको यो खेलले सपना साकार हुँदै गएको पनि हामी यहाँ देख्दैछौँ। किनभने वार्षिक रूपमा यहाँ हाम्रो खेलाडीहरूको समूह बढ्दै गएको छ, सहभागी बढ्दै गएको छ र यसपालि पनि 14 टिमले सहभागिता जनाएको छ, जसमध्ये झापादेखि र सुनसरीभरिका टिमहरूको सहभागिता रहेको थियो। र धरान मेगा कलेज स्कुलले यस आयोजना सँगसँगै एउटा उदयमान खेलाडीको सपनालाई बोक्दै र आफ्नो भविष्य यस खेलमा छ कि क्या हो भनेर खोज्दै हिँड्नुहुने ती हाम्रा बास्केटबल प्रेमी खेलाडीहरूको निम्ति लक्षित गरी यो आयोजना अगाडि बढिरहेको छ। र धरान मेगा हिमालयन स्कुल कलेजले पढाइका अतिरिक्त खेललाई पनि उत्तिकै नै प्राथमिकता म दिएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। जसको अनुरूप आज हामीले यस खेल सुरुवात गरे सँगसँगै धरान मेगा कलेजले थुप्रै नानीहरूलाई बास्केटबलको क्षेत्रमा स्कलरसिप दिएर आज यहाँ उहाँहरूलाई अध्ययन अध्यापन गराइरहेको पनि मैले यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यति मात्र नभएर हामीले विभिन्न विधा, विभिन्न क्षेत्र, अन्य खेलकुदका भाइ बहिनीहरूलाई पनि यस स्कुल कलेजले छात्रवृत्ति दिइरहेको छ। र हाम्रो लक्ष्य भनेको पढाइ सँगसँगै विद्यार्थी भाइ बहिनीहरूमा भएको जुन खेलप्रतिको माया, स्नेह, प्रेम र जुनुन त्यसलाई पनि उजागर गरेर अगाडि लानुपर्छ भन्ने नै हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यस हाम्रो आयोजनाको मूल लक्ष्य भनेकै हाम्रो खेललाई माया गर्नुहुने र दिवंगत हाम्रो रेवाहाङको जस्तै सपना बोक्नुहुने ती युवाहरूलाई लक्षित गर्दै ती युवाहरूको सपनालाई साकार गराउनको निम्ति यो निरन्तर खेल आयोजना भइरहेको म जानकारी गराउन चाहन्छु।
यस धरान मेगा हिमालयन कलेजका अध्यक्ष कैलाश लिम्बुज्यू, उहाँले यस प्रतियोगिताको आयोजनाको उद्देश्य र यस धरान मेगा हिमालयन कलेज स्कुलको बारेमा प्रकाश पारेर गइसक्नु भएको छ। भर्खरै हामीमाझ नेपाली काङ्ग्रेस धरान उपमहानगर कमिटीका सभापति श्याम पोखरेलज्यूको उपस्थित रहेको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी धरान उपमहानगरपालिका धरान 17 नम्बर वाडाका वाडा अध्यक्ष मनोज भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। र म यहाँ उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यस प्रतियोगितामा 14वटा टिमले सहभागिता जनाएको थियो। सहभागी टिमहरू यस प्रकार रहेको छ: Dharan Mega A, Depot School B, Dharan Adarsh, Sunakhari School, Vijaypur School, United Gurkha Academy, Sion School, Holyland School, Dharan Mega B, Depot School A team, AIIMS Academy, Tower Temple School Jhapa, Carmel High School र चिल्ड्रेन्स एकाडेमीले सहभागिता जनाउनु भएको थियो। पौष 1 गतेदेखि सुरु भएको प्रतियोगिता आज पौष 5 गते हामी समापनसम्म आइसकेका छौँ र आजको फाइनल खेल आयोजक Dharan Mega versus Holyland International School बीच हुन गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। अब भने हामी समापन कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि आज कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई अनुरोध गर्दछु।